Hello guys, welcome back to YouTube channel. It's me Arpan Lims. अनि बिहानको एकदमै गुड मर्निङ सेवा रोटाजीले फ्याप्लो भन्न चाहन्छु। र आज पनि चाहिँ हाम्रो युक्सममा चाहिँ कसरी सफाइलाई कसरी राखेको छ भनेर म आज त्यो ब्लग देखाउन गइरहेको छु। र आजको ब्लग कन्टेन्ट पनि त्यसरी नै दिन प्रतिदिन त्यो खालकेहरू आइरहन्छ र हाम्रो गाउँ चाहिँ त्यसरी नै सफा हुन्छ। र आज भने चाहिँ माङताबुङ भन्ने जग्गामा चाहिँ त्यहाँनिर चाहिँ सफा गर्दैछ। अनि त्यहाँनिर भाइहरूले धेरैले उयो गर्नुहुँदैछ र एकजना भाइले चाहिँ त्यहाँनिर चाहिँ 3 महिना लाग्यो अरे त्यो उयो गर्नुको लागि, र त्यो म देखाउन गइरहेको छु। अनि एकदमै त्यस्तो युवाहरूलाई चाहिँ एकदमै तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् होला होइन। आफ्नो गाउँलाई धेरै माया गर्न सिक्नुपर्छ है। अनि आफ्नो गाउँलाई स्वास्थ्य राख्यो भने त भोलिको दिनहरूमा अन्य पाहुना टुरिस्टहरू आउँदा पनि धेरै रमाइलो देख्छ नि त है। र हाम्रो गाउँ चाहिँ एकदमै राम्रो हुनुपर्छ, म त्यही नै भन्न चाहन्छु होइन। अनि आफ्नो एरियालाई एकदमै सफा राख्नुपर्छ है। अनि स्वास्थ्य राख्यो भने त हामी पनि एकदमै हेल्दी हुन्छ, हामी जहिले पनि रापिलो खालको हुन्छ नि त है। अनि त्यही नै भन्न चाहन्छु। आज यो भिडियो मार्फत चाहिँ तपाईँहरूले के मेसेज पाउनुहुन्छ होइन, त्यहाँनिर कमेन्ट सेक्सनमा राख्नुहोस् है। आफ्नो गाउँलाई कसरी राख्नु भएको छ तपाईँहरूले त्यो पनि उयो गर्न सक्नुहुनेछ। र हामी चाहिँ एकदमै वेस्ट सिक्किमबाट बिलोङ गर्छौँ होइन। हामी यो फर्स्ट क्यापिटल अफ सिक्किम युक्समबाट हामी बिलोङ गर्छौँ। र आज युक्समलाई चाहिँ कसरी राख्दैछ भनेर म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
ल है त फाइनली म चाहिँ त्यस जग्गाहरूमा पुगिसकेँ एकदमै। अनि यहाँनिर भाइहरूले बिचरा ओसार्नु हुँदो रहेछ अनि धेरै राम्रो लाग्यो मलाई चाहिँ, किनभने आफ्नो गाउँलाई धेरै माया गर्दो रहेछ यो भाइहरूले। अनि उहाँहरूले साँच्ची नै है आफ्नो गाउँको लागि यति गर्दैछ भने चाहिँ यस्तो युवाहरूलाई चाहिँ धेरै सपोर्ट गर्नुहोस् होला है। आगामी दिनहरूमा सबै युवाहरूलाई, युवा मात्र होइन सबैले गर्नु मिल्छ है। अनि आफ्नो गाउँलाई धेरै सफा राख्नु त धेरै राम्रो हो नि त। अनि यहाँ भोलिको दिनहरूमा हाम्रो सिक्किम त एकदम प्रसिद्ध चलेको भने चाहिँ हाम्रो सिक्किम टुरिज्मले हो। अनि यहाँनिर टुरिस्टहरू घुम्दै गर्दाखेरि चाहिँ सफा देख्यो भने त हाम्रो सिक्किम चाहिँ साँच्ची नै है हामी भोलिको दिनहरूमा गर्व गर्न पर्दछ है, ताकि हाम्रो सिक्किम चाहिँ साँच्चीकै सफा रहेछ है। अब मुखले मात्रै सफा छ भनेर कहाँ हुन्छ र है, वरिपरि साँच्चीकै देख्नुमा पनि सफा छ भने त राम्रो हुन्छ। अनि भाइहरूले यहाँनिर बिचरा धेरै स्ट्रोक गर्नुभएको रहेछ। अनि यहाँनिर म पनि पुगेर उहाँहरूलाई सघाउने समय पाएँ, एकदमै थ्याङ्कफुल छु। अनि उहाँहरूप्रति पनि, ईश्वरप्रति पनि। अनि यहाँ भाइहरूले ओसारेर आउनुहुँदैछ, यो एलपिजी देख्नुभयो।
खाजा स्पेसलिस्ट चाहिँ ओ खड्केदा टप होइन, वाइ खाजा टप छ त अन्त। अब ए कफी गरममा कफी खानु त जान्न, अब गरम हुन्छ ल। एनिवे महिला ओसार्नेले बिचरा उहाँहरूलाई चाहिँ खाजा प्रोभाइड गर्नुहुनेछ हाम्रो खड्केदा। अनि यहाँ पर हुनुहुन्छ हाम्रो भाइ, उहाँले चाहिँ अस्तिदेखि निकाल्नु भएको अरे मैला चाहिँ 3 महिना लाग्यो रहेछ अगाडि।
लु त हेर्नुहोस् त 3 महिना थुपारेको मैला अनि कति सफा देख्यो है। अब यहाँनिर एकदमै राम्रो सफा भएको छ। रियल हिरो हुनुहुन्छ हाम्रो आदरणीय भाइ बुद्ध हाङ भाइ हुनुहुन्छ, उहाँ एकदमै रियल हिरो हुनुहुन्छ। अनि यस्तो युवाहरूलाई धेरै सपोर्ट गर्नुहोस् होला। कति प्रायः गाउँहरूमा धेरै सारा सिक्किममा पनि फैलिएको छ होला। तपाईँहरूले सबैले सपोर्ट गर्यो भने त राम्रो हुन्छ। अनि यो भिडियोलाई मन पराइदिनु भएकोमा thank you very much भन्न चाहन्छु।